2083 साल असार 1 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राई र सबै आयुक्त सहितको टिमलाई करिब 9 घण्टा प्रधानमन्त्री कार्यालयमा राखेर केरकार गरियो। उनीहरूलाई थुनेर राखिएको भनेर समाचार प्रकाशित भए। उनीहरूलाई त्यहीँबाट राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल र IT निर्देशक सुनिल केसी विरुद्ध पक्राउ पुर्जी जारी गर्न लगाइयो। राहदानीबारे छलफलका लागि भनेर बोलाइएका अर्याल र केसीलाई प्रधानमन्त्री कार्यालय सिंहदरबारबाटै साँझ पक्राउ गरियो। यो घटनाको पुष्टि स्वयं प्रधानमन्त्री बालेनले चितवन पुगेर गरिसकेका छन्।
अख्तियारलाई 5 घन्टा सोधपुछ गर्नुपर्छ, सरसल्लाह लिनुपर्छ भने हामी 5 घन्टा मात्रै होइन, 5 वर्ष गर्छौँ। 5 वर्षै अख्तियारलाई राखेर सरसल्लाह गरिन्छ, त्यसमा चिन्ता लिइराख्नु पर्दैन।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा थुनिएको भन्दै संसद बैठकमा समेत प्रश्न उठाइयो।
संवैधानिक निकायका प्रमुख, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख तथा पदाधिकारीहरूलाई प्रधानमन्त्री कार्यालयमा थुनेर प्रधानमन्त्री कार्यालयबाटै पक्राउ पुर्जी जारी गर्न बाध्य बनाइने।
यो प्रकरणको टार्गेट लिस्टमा थिए तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणा देउबा। उनीहरूलाई नै टार्गेट गरेर प्रधानमन्त्री बालेनले फाइल खोल्न दबाब दिएका थिए। आर्जुलाई बयानका लागि 3 दिनभित्र उपस्थित हुन भन्दै बुढा नीलकण्ठमा रहेको भग्नावशेष घरमा म्याद तामेलिने गरियो। अन्ततः राहदानी छपाईको क्रममा 10 अर्ब 13 करोड रुपैयाँ भ्रष्टाचार भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको मुद्दा दायर गर्यो। तर आर्जु राणाहरूलाई प्रतिवादी भने बनाइएन। नमस्कार, म टेकमान साक्य। यो प्रकरणमा प्रतिवादी बनाइएका एकजना अभियुक्तले बयानका क्रममा केपी शर्मा ओलीको नाम समेत लिएका छन्। ओलीको च्याम्बरमा गएर छलफल गरेको भनेर बोलेका छन्। उनले केपी ओलीबारे के के बोलेका छन्, आर्जु राणा देउबा यो भ्रष्टाचार काण्डमा कसरी जोडिन पुगिन्, एकैछिनमा विस्तृतमा चर्चा गर्छौँ। तर त्यसअघि यो भ्रष्टाचार काण्डको प्रारम्भिक चरणबारे चर्चा गरौँ। 2080 साल चैत 30 गते उपप्रधानमन्त्री स्तरीय बैठक बसेर 12 सदस्यीय विद्युतीय राहदानी खरिद समिति गठन हुन्छ। समितिको संयोजक बन्छन् राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल। यो समयमा परराष्ट्र मन्त्री थिए नारायण काजी श्रेष्ठ। यो प्रकरणमा तत्कालीन उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठले पनि अख्तियार सामु बयान दिएका छन्। उनले राहदानीको सङ्ख्या कम भएको, राहदानी खरिद सम्बन्धी सम्झौता अवधि छिट्टै अन्त्य हुने स्थिति रहेको र थोरै अवधि छापिन राहदानी अपर्याप्त हुने स्पष्ट भएको अवस्थामा नयाँ राहदानी खरिद प्रक्रिया अघि बढाउन आवश्यक देखिएको सन्दर्भमा कानुन अनुसार खरिद प्रक्रिया अघि बढाउन स्वीकृति दिएको भनेर बयान दिएका छन्। नारायण काजी श्रेष्ठ उपप्रधान तथा परराष्ट्र मन्त्री हुँदा गठन भएको विद्युतीय राहदानी खरिद समितिको बैठक 2081 साल वैशाख 16 गते बस्छ। बैठकमा विद्युतीय राहदानी सार्वजनिक खरिद गर्न उपयुक्त विधि छनौट गर्नेबारे छलफल हुन्छ। 2081 सालको वैशाख 31 गते समितिको अर्को बैठक बस्छ। टेक्निकल स्पेसिफिकेसन तयार गर्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका निर्देशक मनिष भट्टराईको संयोजकत्वमा 9 सदस्यीय प्राविधिक उपसमिति गठन हुन्छ। 2081 सालको असार 11 गते बैठक बसेर उपसमितिलाई 3 दिनभित्र प्रतिवेदन तयार पारेर पेश गर्ने समय दिइन्छ। भट्टराई नेतृत्वको उपसमितिले प्रतिवेदन तयार पार्छ भने प्रतिवेदनमा राहदानी खरिदका लागि आपूर्तिकर्ताले उपलब्ध गराएको दर रेटमा थप स्पष्टतासँगै विस्तृत विवरण आवश्यक रहेको भनेर उल्लेख गरिदिन्छ। विद्युतीय राहदानी खरिद समितिको बैठक 2081 सालको असार 14 गते बस्छ भने त्यस दिन उपसमितिले पेश गरेको प्रतिवेदन अनुसार तत्कालै आपूर्तिकर्तालाई पत्राचार गर्ने भनेर निर्णय गर्छ। 2081 सालको असार 17 गते विद्युतीय राहदानी खरिद उपसमितिले प्रतिवेदन पेश गर्छ, जहाँ उपसमितिले सबै काम एउटै ठेकेदारलाई दिनुभन्दा भाग भाग मिलाएर छुट्टा छुट्टै काम गराउनु राम्रो हुने भनेर सुझाव दिएको छ। यसरी छुट्टा छुट्टै ठेकेदारलाई ठेक्का दिँदा एउटै कम्पनीमा भर नपर्नुपर्ने, धेरै कम्पनीबीच प्रतिस्पर्धा हुने, कामको गुणस्तर राम्रो र खर्च पनि कम हुने एवं दीर्घकालमा सरकार आफैले प्रणाली चलाउन सक्ने क्षमता विकास हुने भनेर उपसमितिले सिफारिस गरेको देखिन्छ। उपसमितिको सिफारिस अनुसार नै 2081 साल असार 14 गते बैठक बसेर समितिले दुईवटा प्याकेजमा बोलपत्रको लागि आवश्यक प्रक्रिया अघि बढाउने निर्णय गर्छ। हामीलाई प्राप्त कागजात अनुसार राहदानी विभागले 2081 साल भदौ 31 गते बैठक बसेर अनुमानित लागत बमोजिमको बहुवर्षीय खरिद गुरु योजना स्वीकृत गर्न परराष्ट्र मन्त्रालयमा लेखेर पठाउने निर्णय गर्छ भने यो निर्णय प्रक्रियामा महानिर्देशक तीर्थराज अर्याल लगायतका व्यक्तिहरू संलग्न हुन्छन्। त्यसपछि परराष्ट्र मन्त्रालयले 2081 सालको भदौ 31 गतेको गुरु योजना स्वीकृतिको लागि निर्णय गरेको देखिन्छ। प्याकेज 2 उल्लेख गरिएको खरिद गुरु योजना स्वीकृत भएको देखिन्छ। यो समयमा प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री आर्जु राणा देउवा रहेका थिए। 2081 साल कार्तिक 26 गते प्याकेज 1 को लागि 2 अर्ब 91 करोड रुपैयाँ र प्याकेज 2 को लागि 9 अर्ब 79 करोड रुपैयाँको लागत अनुमान कायम गरी राहदानी विभागका महानिर्देशकबाट स्वीकृत हुन्छ। त्यसपछि 2081 सालको मङ्सिर 12 गतेको निर्णयअनुसार राहदानी तथा यसको प्रणाली खरिद सम्बन्धमा प्याकेज 1 र प्याकेज 2 को लागि छुट्टा छुट्टै अन्तर्राष्ट्रिय स्तरको बोलपत्र आह्वान हुन्छ। यो त्यही दिन आह्वान गरिएको बोलपत्र हो जहाँ उपसमितिले गरेको सिफारिसकै आधारमा बोलपत्र आह्वान भएको देखिन्छ। प्याकेज 1 को लागि 4 लाख डलर र प्याकेज 2 का लागि 13 लाख डलर भनेर उल्लेख गरिएको देखिन्छ। बोलपत्र पेश गर्ने कम्पनीहरू प्याकेज 1 का लागि जर्मनी, मलेसिया र फ्रान्सका विभिन्न 3वटा कम्पनीले बोलपत्र पेश गरेको देखिन्छ। अब यहाँनिर प्राविधिक मूल्याङ्कन उपसमितिले 2082 सालको वैशाख 4 गतेको प्रतिवेदनमा जर्मनीको बोलपत्रदाताले प्याकेज 1 र प्याकेज 2 का लागि सपोर्ट्स एन्ड म्यानेजमेन्ट्सका लागि उही उही व्यक्तिहरूको करिकुलम भिटा पेश गरेको लगायतका विभिन्न 26वटा कैफियतहरू भेटिएको उल्लेख गरिएको छ। तर बोलपत्र मूल्याङ्कन समितिले प्राविधिक बोलपत्रमा सफल भई आर्थिक बोलपत्र खुलिएका कम्पनीहरूको विवरण सार्वजनिक गर्ने क्रममा कैफियत देखिएका भनिएका कम्पनीहरूको विवरण समेत समावेश गर्छ, त्यो पनि प्याकेज 1 र प्याकेज 2 दुवैतर्फ। त्यसपछि 2082 को जेठ 20 गतेको निर्णयअनुसार यी दुईवटा कम्पनी छनौट गरिन्छ। प्याकेज 1 को लागि म्युहेलवारो आइडी सर्भिसेस 1 अर्ब 55 करोड रुपैयाँ रकम कबुल गरेको देखिन्छ। ठेक्का नपरेपछि अर्को कम्पनीले विभागको आशयको सूचनाको विरुद्धमा निवेदन दिन्छन्। मेहल ब्युरो आइडी सर्भिस कम्पनीसँग 2082 साल साउन 14 गते ठेक्का सम्झौता हुन्छ। प्याकेज 2 को लागि भेरिडोससँग पनि 2082 साल साउन 14 गते खरिद सम्झौता हुन्छ, जहाँ ठेक्का सम्झौता रकम 4 करोड 10 लाख युरो रकम उल्लेख गरिएको छ। अहिलेसम्म जर्मनीको भेरिडोस कम्पनीलाई प्याकेज 2 को लागि 10,36,000 युरो डलर भुक्तानी गरेको देखिन्छ। यो प्रकरणमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग समेत सल्लाह एवं छलफल भएको देखिन्छ। परराष्ट्र मन्त्रालयका तत्कालीन उपसचिव पुष्कर राज नेपालले बयानका क्रममा तत्कालीन प्रधानमन्त्री ओलीकै चेम्बरमा गएर छलफल गरेको र तत्कालीन प्रधानमन्त्री ओलीले ग्रीन सिग्नल दिएपछि प्रक्रिया अघि बढाइएको भनेर बोलेका छन्। परराष्ट्र मन्त्रालयका तत्कालीन उपसचिव पुष्कर राज नेपाल, जसलाई अख्तियारले प्रतिवादी बनाएर मुद्दा दायर गरेको छ, यो भ्रष्टाचार प्रकरणमा उनी पनि संलग्न रहेको अख्तियारको अनुसन्धानबाट पुष्टि भएको छ। राहदानी प्रकरणको ठेक्का लगाउने क्रममा प्याकेज 1 र प्याकेज 2 मा 5 पटक संशोधन गरेको देखिन्छ। 3वटा मात्रै बोलपत्रदाताले बोलपत्र पेश गरेको देखिन्छ। बोलपत्रदाताले प्याकेज 1 र प्याकेज 2 का लागि उही उही व्यक्तिहरूले एउटै करिकुलम भिटा पेश गरेको देखिन्छ। यो भ्रष्टाचार प्रकरणमा बयानका लागि म्याद तामेली समेत भएको व्यक्ति आर्जु राणा देउवालाई समेत प्रतिवादी बनाएर मुद्दा दायर गर्ने निर्णय भएको भनेर समाचारहरू समेत प्रकाशित भएका थिए। तर अन्तिममा आर्जुको नाम समावेश गरिएन, आर्जुको नाम कतै पनि उल्लेख गरिएन। अख्तियार स्रोतबाट नै आर्जु राणाहरू जोगाउने काम भएको भनेर अहिले चर्चा हुने गरेको छ। यो प्रकरणको अनुसन्धान अझै सकिएको छैन। अर्को चरणमा थप अनुसन्धान गरेर अर्को अभियोग पत्र दायर गर्ने तयारी छ। फरक विषय, वारदात, प्रतिवादी प्रकृति भएमा छुट्टै अनुसन्धान अभियोजन गर्न हुन भनी फैसला आदेश भए बमोजिम छुट्टै अनुसन्धान गर्ने अख्तियारले निर्णय गरेको छ। अहिलेको अभियोग पत्रमा आर्जु राणा देउवाको नाम छैन, आर्जुलाई प्रतिवादी बनाइएको छैन, तर आर्जुमाथि पनि छुट्टै अनुसन्धान गर्ने बाटो भने खुल्लै राखिएको छ। यो प्रकरणको टेन्डर अघि बढ्न साथ पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवा, उनका छोरा जयवीर, व्यवसायी मनिन्द्र राज मल्ल लगायतका त्यतिबेला राष्ट्रपतिका राजनीतिक सल्लाहकार समेत रहेका सुनिल थापा एवं केही व्यवसायीहरूले समेत हस्तक्षेप गरेर अनियमितता गरेको भनेर उजुरीहरू परेका थिए। सुरुमा त यो प्रकरणको अनुसन्धान अघि बढाउन अख्तियारले आनाकानी गरिरहेको थियो। त्यसपछि अख्तियारका पदाधिकारी सहितलाई प्रधानमन्त्री कार्यालयमा थुनेर केरकार गरेर यो भ्रष्टाचारको अनुसन्धान प्रक्रिया अघि बढाउन लगाइएको थियो। यसको पुष्टि प्रधानमन्त्री बालेन्द्र शाह बालेनले चितवन पुगेर गरिसकेका छन्।
अख्तियारलाई 5 घन्टा सोधपुछ गर्नुपर्छ, सरसल्लाह लिनुपर्छ भने हामी 5 घन्टा मात्रै होइन, 5 वर्ष गर्छौँ। 5 वर्षै अख्तियारलाई राखेर सरसल्लाह गरिन्छ।
यो प्रकरणको अनुसन्धान गरेर मुद्दा दायर गर्ने क्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एउटा गम्भीर त्रुटि गरेको देखिन्छ। त्यो हो बिगो कायम गर्ने क्रममा तय गरिएको रकम। हामीलाई प्राप्त कागजात अनुसार अहिलेसम्म जर्मनीको भेरिडोस कम्पनीलाई प्याकेज 2 को लागि 10,36,000 युरो डलर भुक्तानी गरेको देखिएको अख्तियारले नै भनेको छ। प्याकेज 1 को लागि मुलबाउर आइरिस सर्भिसले 1 अर्ब 55 करोड रुपैयाँ रकम कबुल गरेको भए पनि अहिलेसम्म कुनै पनि भुक्तानी भएको देखिँदैन। यस हिसाबले भेरिडोसलाई भुक्तानी दिइएको 10,36,000 युरो डलर अर्थात् झन्डै 18 करोड रुपैयाँ मात्रै हिनामिना भएको देखिन्छ। तर अख्तियारले बिगो भने 10 अर्ब रुपैयाँ कायम गरेको छ। यस हिसाबले यो मुद्दा कमजोर बनाउने काम अख्तियारबाट नै भएको देखिन्छ। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै तलको कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ हामीसँग अहिलेसम्म जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नमस्कार।